काठमाडौँको न्यू रोडमा सडक डिभिजन, स्थानीय र काठमाडौँ महानगरपालिकाका प्रहरी आम्ने सामने भएका छन्। सडक विभागले गरिरहेको काममा महानगर र प्रहरी आएर हस्ताक्षर गर्न खोजेपछि तनाव बढेको हो। नगर प्रहरी, बालेनका समर्थक र स्थानीयहरूबीच जम्मा भएर वाद विवाद गरेका बेला सडक विभागका कर्मचारीले महानगरले भत्काएको सडक पिच गरिरहेका थिए। महानगरले फुटपाथ बढाउने भनेर केही दिन अघि न्यू रोड सडक किनारा भत्काएको र सोही भत्काएको सडक पिच गर्ने क्रममा नगर प्रमुख बालेनले नगर प्रहरी पठाएपछि माहौल बिग्रिएको थियो। त्यसपछि स्थानीयहरू निस्केर सडक डिभिजनका कर्मचारीलाई साथ दिएपछि पिचको काम सुरु भएको थियो। न्यू रोडका स्थानीय अमररत्न बज्राचार्यले काठमाडौँ महानगरले इन्द्रचोकको बाटो भत्काएको र सडक विभागले पिच गर्न थालेपछि विरोध सुरु भएको जनाए। महानगर प्रहरीले रोकेपछि झडपको स्थिति सिर्जना भएको भन्दै उनले सडक विभागले सडक नकाट्नु भन्दा भन्दै पनि महानगरपालिकाका प्रमुखको अहंकारले गर्दा यो स्थिति सिर्जना भएको उनको भनाइ थियो।
इन्द्रचोकसम्मको बाटो जुन बालेनले भत्काएको थियो त्यसको सडक विभागले पिच गरिरहेको छ। बीचमा सडक विभागले काम गर्दा गर्दै नगर प्रहरीहरू आएर रोकेको थियो। यो सायद 24 वटाको वडाध्यक्ष वा बालेनको आफ्नै निर्देशनबाट महानगरका प्रहरीहरू आएर रोकिसकेपछि अलिकति झडपको स्थिति भयो।
अन्य स्थानीयहरूले पनि महानगरपालिकाको नेतृत्वले घमण्ड देखाउँदा यो अवस्था आएको आरोप लगाएका छन्।
यहाँ बालेन शाहले जुन यो पेटी ठुलो गाडी गुड्ने रोड सानो गर्न लाग्छ, यस उहाँले कुनै पनि सरोकारवाला व्यक्तिहरूसँग समन्वय नगरिकन एकपक्षीय ढङ्गले तानाशाही रूपले जुन यो गतिविधि देखाएको छ, त्यसको विरुद्धमा हामीले यो 90 सालभन्दा अगाडि ऐतिहासिक एकमात्र न्हू सडक नेपालमा पहिलो बनेको न्यू रोडलाई बचाउँ भन्ने अभियानमा हामी लागेको।
समस्या कहाँ छ भने कि समस्या कसले देखाएको छ? समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिँड्ने मात्र होइन। हामीले समस्या देखाएको छैनौँ, जुन एटिट्युड छ त्यही। र अर्को एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जति पनि मिडिया साथीमा यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक ऐन 2031 को 19 मा स्पष्ट लेखेको छ, 8 मिटरभन्दा मुनि तेरो, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ। र जुन यो काम गरेको छ, जुन यसले पेटी बढाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यो सरासर चाहिँ कानुन विपरीत छ।
अस्तिको नगरसभामा बालेन शाहले 24 वटाको सेक्सुअल ह्यारेसमेन्ट चाहिँ यहाँ हुन्छ होला, ओपन एरियामा सेक्सुअल ह्यारेसमेन्ट हुने छ। चोखा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट, त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ।
यही जेठ 11 गते शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर तथा सडक डिभिजनका डिभिजन प्रमुख बीच महानगरभित्र सडक सुधारका विविध विषयमा छलफल भएको थियो। नियम बमोजिम सहकार्य गरेर अघि जाने तथा साझा धारणा बनाएर महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने समेत समझदारी भएको थियो। जेठ 12 गते शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा सडक डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटेर सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको थियो भने बिना अनुमति सडक काटेर साँघुरो बनाउन नहुनेमा सडक डिभिजनको तर्क थियो। त्यसपछि बालेनको निर्देशनमा महानगरका गाडीले सडक डिभिजन काठमाडौँको गेटमा फोहोर लगेर थुपारिदिएका थिए। काठमाडौँ महानगरपालिकाले यस्तो गतिविधि गरेपछि सडक डिभिजनले यस्ता गतिविधि दोहोऱ्याए प्रतिकार गर्ने सम्मको चेतावनी दिएको थियो। त्यसपछि सडक डिभिजनले जेठ 16 गते महानगरलाई पत्र लेख्दै भत्काएको न्यू रोड सडक 2 दिनभित्र नबनाए कानुनी कारबाही गर्ने जनाए पनि अटेर गरेपछि सडक डिभिजनले सोमबार आफै पुगेर उक्त सडक पिच गरेको हो। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।